प्रायोरिटीमा राखेर अन्य प्रदेशबाट अथवा काठमाडौँबाट भन्नुहुन्छ भने संघीय सरकारले यहाँ चिकित्सकहरूको टोली पठाउनु पर्यो। नम्बर 1, प्रदेश सरकारले rapid test kit, rapid diagnostic टेस्टहरू गर्नु पर्यो, आरडीटी भनिन्छ जसलाई। आरडीटी गरेर चाहिँ यो क्वारेन्टाइनमा बसेका अहिलेका मान्छेहरू र अस्ति खुला नाकाबाट छिरेका गड्डाचोकी र गौरीफन्टाबाट छिरेका सम्पूर्ण नागरिकको चाहिँ आरडीटी गर्नुपर्छ, रेपिड टेस्ट गर्नुपर्छ। त्यो रेपिड टेस्टबाट के हुन्छ भन्दाखेरि केस स्क्रिनिङ हुन्छ, पोजिटिभ देखाइहाल्यो भने पीसीआर गर्ने, नेगेटिभ देखायो भने पनि उनीहरूलाई क्वारेन्टाइन फेजमा उनीहरूको 14 दिन पिरियड छ, त्यसलाई 3 क्वारेन्टाइनमा राख्ने। यो काम यथाशीघ्र गर्नुपर्छ प्रदेश सरकारले। यसमा ढिलो गर्नुभयो भने यो महामारी हुन्छ, महामारी भयो भने नेपालले केही पनि गर्न सक्दैन। दुःखका साथ मैले यो भन्नुपर्ने हुन्छ। नम्बर 2। नम्बर 3, ती आएका, ती नाकाबाट छिरेका सम्पूर्ण मान्छेहरू, प्रवासबाट आएका, वैदेशिक रोजगारबाट आएका सम्पूर्ण मान्छेहरू आफै सजग भएर परिवारजनसँग भेटघाट नगर्ने, छुट्टै आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने र 14 दिन 21 दिनपछि सरकारले चाहिँ उहाँहरूको टेस्ट गरिसकेर उहाँहरूलाई विदाई गरेपछि मात्रै उहाँहरू आफ्नो परिवारजनमा जाने। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँका स्वास्थ्य कर्मीहरूले चाहिँ पीपीई, आफूलाई प्रोटेक्सन गर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट धेरै अभाव भएको स्थितिमा अहिले चाहिँ सिफ्ट बाई बेसिसमा काम गरिराख्नु भएको छ। पर्याप्त मात्रामा चाहिँ सेती प्रादेशिक अस्पतालमा पीपीई चाहिन्छ। अहिलेको संसारभरिको ट्रेन्ड हेर्नुहुन्छ भने स्वास्थ्य कर्मीहरूबाट चाहिँ रोग फैलिने क्रम एकदम तीव्र छ। अमेरिकामा, युरोपमा स्वास्थ्य कर्मीहरूबाट पनि अरू अरू नर्मल मान्छेलाई सरेर, त्यसकारण स्वास्थ्य कर्मीहरूलाई प्रोटेक्सन गर्नुभयो भने केही हदसम्म यो महामारीलाई हामीले चाहिँ यही अस्पतालभित्र नियन्त्रणमा लिन सक्छौँ।
अहिलेको अवस्था के हो?
जस्तो यहाँको भेन्टिलेटरको अवस्था, आइसियुको अवस्था यो सुदूरपश्चिम क्षेत्रमा के रहेछ? जस्तो कोरोना संक्रमितलाई बढी चाहिँ श्वास प्रश्वास सम्बन्धी चाहिँ समस्या हुन्छ भन्ने गरिरहेको छ, यस्तो अवस्थामा तिनी उपकरणहरूको के छ अवस्था?
उपकरणकै सन्दर्भमा कुरा गर्दाखेरि यस क्षेत्रको सबैभन्दा ठुलो अस्पताल सेती प्रादेशिक अस्पताल हाल तपाईँको 5 देखि 6 बेडको आइसियु सञ्चालनमा छ। एउटा मात्रै भेन्टिलेटर छ। त्यो एउटा भेन्टिलेटर पहिलेदेखि अपुग हो। यहाँ भएका बिरामीहरू, डायलाइसिस गर्ने अन्य अन्य बिरामीहरूलाई नै अपुग भएको स्थितिमा यो महामारीको हालतमा त हामी कुनै पनि हालतमा चाहिँ हामीसँग भेन्टिलेटर छैन। भर्खरै चाहिँ 4-5 वटा भेन्टिलेटर नयाँ किन्ने भन्ने प्रक्रियामा प्रवेश गरिसकेका छ, तर त्यो कहिले आउँछ, के कहिले चाहिँ हामीले चाहिँ त्यसलाई इन्स्टल गर्छौँ त्यो अहिले भन्न सकिँदैन। तर भएको स्रोत साधनलाई प्रयोग गर्नुहुन्छ भने अन्य निजी अस्पताललाई समेत प्रदेश सरकारले साथमा लिएर हिँड्न सकेको खण्डमा यो भेन्टिलेटरको अभावलाई केही हदसम्म पूरा गर्न सकिन्छ। मेरो जानकारी रहे अनुसार 9 देखि 10 वटा जम्मा जम्मी सरकारी अस्पताल र निजी अस्पतालमा गरेर 9 देखि 10 वटा भेन्टिलेटर चाहिँ सञ्चालनमा छन्। ती भेन्टिलेटरलाई चाहिँ स्ट्यान्ड बाई पोजिसनमा राख्ने। अहिलेसम्म त्यस्ता बिरामीहरू भेन्टिलेटरमा राख्नुपर्ने अथवा आइसियुमा राख्नुपर्ने बिरामी हामीका छैन, तर यही महामारी रहिराख्यो भने चाहिँ यो स्थिति आउँछ। अहिले हामी स्टेज 2 सम्ममा आएको छौँ। स्टेज 3 र स्टेज 4 मा गए पनि आइसियु चाहिन्छ, भेन्टिलेटर।
धन्यवाद। हजुर, हामीले भर्खरै डाक्टर निरज अर्यालसँग कुरा गऱ्यौँ। सुदूरपश्चिम क्षेत्रमा जुन जसरी काम हुनुपर्थ्यो प्रभावकारी त्यसरी गर्न सकिएको छैन, गर्ने भनिएको छ तर त्यो गर्न सकिएको छैन। यहाँ स्वास्थ्य उपकरणको एकदमै अभाव छ। अर्कोतर्फ अहिले सुदूरपश्चिम क्षेत्रमा जुन राहत वितरण गर्ने भनिएको छ, यो राहत वितरण गर्ने पनि एकदमै चाहिँ व्यवस्थित हुन सकेको छैन। राहत वितरण गर्ने क्रममा पनि थुप्रैलाई संक्रमण हुन सक्ने भन्ने चाहिँ अहिले व्यापक जनगुनासो आइरहेको छ।
समय सीमा नाकाको अवस्था चाहिँ के छ? विशेष गरी नेपालीहरू जो सीमा पारी बसिरहेका छन्, अर्थात् भनौँ यता वारीपट्टि पनि भारतीयहरू नागरिकहरू बसिरहेका छन्, उनीहरूको अवस्था के छ?
अहिले रोकिएको छ। रोकिएको पनि अहिले नेपालीहरू पारी नेपाल भारतको सिमाना रहेको पारी भारतीय भूमिमा उनीहरू रहेका छन्। उनीहरूलाई खान बस्नको निकै समस्या छ भन्ने आएको छ। उनीहरूले के माग गरिरहेका छन् भने हामीलाई बरु नेपालमा लग्नुपर्छ, हामीले हाम्रो आफ्नो देशमा जान पाउनुपर्छ, हामीले त्यहाँ क्वारेन्टाइनमा बस्न हामी तयार छौँ, हामीले कसरी के व्यवस्थापन गर्ने हो त्यहाँ गरियोस् र हामीलाई यहाँ एकदमै कष्टपूर्ण भयो, हामीले खानै पाउन नपाउने, पानी नै नपाउने अवस्था यहाँ सिर्जना भएको छ भनिएको छ। यद्यपि प्रदेश सरकारले पनि उनीहरूलाई सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर नेपाल भित्र्याउने, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर कुराकानी भइरहेको भन्ने चाहिँ भनिएको छ। यद्यपि उनीहरूलाई यहाँ व्यवस्थापन गर्न सकिएको छैन, ल्याउन सकिएको छैन। यद्यपि अहिले आवत जावतको क्रम केही दिन अगाडिसम्म यहाँ रहेका मुख्य नाका दार्चुलाको धारचुला नाका, बैतडीको झुलाघाट नाका, कैलालीमा रहेको त्रिनगर, उता खगरौला त यिनी मेन नाका भए। यी बाहेक अन्य साना साना नाका जुन वैधानिक रूपमा सञ्चालनमा छैनन्, ती नाकाहरूबाट पनि यहाँ।
लाखौँको सङ्ख्यामा चाहिँ यहाँ आएको चाहिँ छन् सर्वसाधारणहरू। उनीहरू क्वारेन्टाइनमा बसेका छैनन्, उनीहरू सिधै घरमा गएका छन्, परिवारसँग बसेका छन्। त्यो कारणले पनि यहाँ चाहिँ उच्च जोखिम छ। जति पनि विदेशबाट भारतबाट आएका छन् तिनीहरूको अनिवार्य रूपमा चेक जाँच हुनुपर्छ, उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्थ्यो, तर त्यो भएन। त्यो कारणले गर्दा यहाँ एकदमै जोखिम छ भन्ने चाहिँ छ।
धन्यवाद सुशील यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले विशेष गरी सेती प्रादेशिक अस्पतालका चिकित्सकसँग पनि कुराकानी गर्नुभएको थियो, त्यो हामीले राख्यौँ।